नमस्कार, फेरि पनि हजुरलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। लाइक सब्सक्राइब गर्नु भएको छैन एकपल्ट फेरि गर्ने प्रयास गर्नुहोला र सहयोग गर्नुहोला। र आज हामी बिबिएस सेकेन्ड इयरबाट वर्किङ क्यापिटल म्यानेजमेन्ट, यो बिबिएस सेकेन्ड इयर पनि आउँछ र सँगसँगै बिएचएम फोर्थ सेम र बिबिएम फोर्थ सेम पनि आउँछ है त। यहाँ क्वेसनको साथ हामी उपस्थित छौँ। यहाँनिर दिएको छ क्वेसनमा the following information for inventory purchase and storage cost has been given भनेर यहाँ दिएको छ। यो हेटौडा पेपर प्रोसेसिङ कम्पनीको त्यो कति र मटेरियल किन्यो, त्यो र मटेरियल किन्दाहरू के के खर्च लाग्यो, त्यो खर्च के कति भइरहेछ, त्यसको इन्फर्मेसन दिइरहेछ। र यहाँनिर order must be place in multiple of 100 unit भनेको छ। यसले सामान चाहिँ अर्डर गर्दा 100 युनिटभन्दा कम गर्न पाउँदैन, 100ले मल्टिप्लाई हुने गरी मात्र अर्डर गर्न मिल्छ। हजार के अरे सरी 100 पिस अर्डर गर्न मिल्यो, 200 गर्न मिल्यो, 300 गर्न मिल्यो, 400 गर्न मिल्यो होइन, 50 यस्तो 60 70 चाहिँ अर्डर गर्न पाउँदैन भन्न खोजेको। र requirement for the year are 5 lakh units assuming 50 weeks in a year भनेर दिएको छ। एक वर्षमा 5 लाख सामान चाहिन्छ र एक वर्षमा 50 हप्ता हुन्छ भनेर दिएको छ। यहाँनिर गिभनमा दिएको छ। ल एनुअल रिक्वायरमेन्ट भन्छ यसलाई हामी। एनुअल रिक्वायरमेन्ट भनेको एक वर्षमा यसलाई प्रडक्सन गर्नको लागि कति र मेटेरियलको आवश्यकता पर्छ भनेर दिएको छ। ल annual requirement A equals to 5 lakh units, युनिट्समा हुनसक्छ, केजीमा हुनसक्छ, लिटरमा हुनसक्छ, जेमा नि इन्फर्मेसन दिन सक्छ। र अर्को दिएको छ यहाँ एक वर्षमा चाहिँ 50 विक्स अभाइलेबल हुन्छ भनेर क्वेसन त्यो पनि सँगसँगै दिएको छ। ल विक्स इन अ इयर, एक वर्षमा 50 विक्स चाहिँ अभाइलेबल हुन्छ भनेर क्वेसनले आफै दिएको छ। ल अरू इन्फर्मेसन दिएको छ। The purchase price per unit is rupees 5 भनेको छ। मटेरियललाई एक केजीलाई 5 रुपिज पर्छ अथवा एक युनिटलाई 5 रुपिज पर्छ भनेको छ। पर्चेज प्राइस पर युनिट, एक युनिटको रुपिज 5 पर्छ भनेको छ। र अर्को दिएको छ हामीलाई सँगसँगै the carrying cost is 20% of inventory value. Carrying cost भनेको एउटा पिसलाई स्टोरमा लिएर राखिसकेपछि एउटा पिसको कति कस्ट लाग्छ भनेको है। ल क्यारिङ कस्ट, ल 20% अफ इन्भेन्ट्री भ्यालु भनेको यो रुपिज 5 भनेको 5 रुपिजको 20% भनेको रुपिज 1, एउटा पिस राखेको स्टोरेज कस्ट 1 रुपिज लाग्छ भनेको। र अर्को दिएको छ the cost per order place is rupees 25 भनेको छ। यसलाई अर्डरिङ कस्ट अथवा कस्ट पर अर्डर जे भने नि एउटै हो, यसमा कन्फ्युजन नहुनु होला। कस्ट पर अर्डर अथवा ordering cost O equals to, अब किनेर ल्याउँदा एउटा पिसको रुपिज 25 रुपिज पर्छ भनेको छ। ल हामीले एकपटक अर्डर गरेको 25 रुपिज पर्छ भनेको छ। ल desire safety stock is 10,000 unit भनेको छ। ल यसले सेफ्टी स्टक चाहिँ मेन्टेन गर्दो रहेछ ताकि काम गर्दाखेरि होइन मटेरियलको अभाव भएको कारणले प्रडक्सन प्रोसेसमा असर नपरोस् होइन, कस्टमर किन्न आउँदा चाहिँ छैन भनेर होइन फर्काउन फिर्ता गर्न नपरोस्, जसको एडभान्टेज चाहिँ होइन यहाँनिर कम्पिटेटर्सले लिन सक्छ, त्यस्तो अवस्था नआओस् भन्दा यसले 10,000 युनिट चाहिँ मेन्टेन गर्दो रहेछ, स्टक अलरेडी मेन्टेन गरेर राख्दो रहेछ ताकि प्रडक्सन गर्दा नरोकियोस्, समस्या नआओस्। र अर्को दिएको छ 1 week is required for delivery भनेको छ। यसलाई हामी लिड टाइम भनेर डिनोट गर्छौँ। लिड टाइम भनेको आज अर्डर गऱ्यो भने त्यो सामान कति दिनमा आउँछ हामीलाई भनेको यसले 1 विक भनेको छ, एक हप्ता भनेको यानि कि 7 डेज भनेको। यहाँ विकली इन्फर्मेसन भएको भएर 50 हप्ता भनेको छ, त्यहाँ विकमा दिइरहेछ, एक हप्तामा चाहिँ सामान आउँछ भनेको छ। र रिक्वायर्ड एमा सोधेको छ what is the most economical order quantity, एक पटकमा कति अर्डर गर्यो भने कस्टलाई मिनिमाइज गर्न सकिन्छ, कस्टलाई कन्ट्रोल गर्न सकिन्छ भनेर सोधिरहेछ एमा। ल एमा सोधेको छ economic order quantity. Economic order quantity भनेको एक पटकमा कति अर्डर गर्यो भने कस्टलाई मिनिमाइज गर्न सकिन्छ। ल EOQ equals to formula छ हाम्रो root 2AO divide by C। ल 2 को 2 एनुअल रिक्वायरमेन्ट भनेर दिएको छ 5 लाख, वर्षभरिमा 5 लाख चाहिन्छ, इन्टु ओ भनेको अर्डरिङ कस्ट 25 छ, divide by carrying cost C भनेर हामीले यहाँ डिनोट गरेको छ 1। यसलाई रुटबाट हटाउँदाखेरि ल 2 इन्टु 5 लाख इन्टु 25, ल यहाँबाट रुट हटाउँदा आयो 5000 युनिट्स आयो। ल।
एक पटकमा 5000 युनिट अर्डर गऱ्यौँ भने कस्ट पनि मिनिमाइज हुन्छ, हामीलाई आवश्यक परेको र मटेरियल पनि समयमा उपलब्ध हुन्छ भन्नु खोजेको है। र अर्को दिएको छ बीमा, what is the optimal number of order to be place भनेको छ। अब वर्षभरि चाहिने सामान एक पटकमा 5000 भन्दा अर्डर गर्न मिल्दैन। वर्षभरिमा हामीलाई यहाँ 5 लाख बराबरको केजी अथवा युनिट र मटेरियल चाहिन्छ। त्यो वर्षभरि चाहिने र मटेरियल कति टाइम चाहिँ हामीले अर्डर गर्नुपर्छ भनेर सोधेको बीमा। ल नम्बर अफ अर्डर, ल यसलाई हामीले एन भनेर डिनोट गर्छौँ, equals to A divide by EOQ। A भनेको वर्षभरि कति चाहिन्छ, एनुअल रिक्वायरमेन्ट। एनुअल रिक्वायरमेन्ट टपमा छ 5 लाख। ल EOQ भन्दा एकपटकमा जम्मा 5000 मात्र मगाउन मिल्छ। त्यसो भए हामीलाई 100 टाइम्स चाहिँ सामान अर्डर गर्नुपर्ने रहेछ। ल 100 टाइम चाहिँ हामीले सामान अर्डर गर्नुपर्ने रहेछ। र सीमा सोधेको छ एभरेज इन्भेन्ट्री। ल एभरेज इन्भेन्ट्रीको फर्मुला छ EOQ divide by 2 plus safety stock. Safety stock पनि मेन्टेन गर्नु पर्यो। ल एभरेजमा हामीलाई एक पटकमा 5000 अर्डर गर्नुपर्ने हुन्छ, divide by 2 plus safety stock हाम्रो क्वेसनमा छ 10,000। ल 5 को हाफ भनेको 25, योभन्दा 12,500। ल सेफ्टी स्टक सहित हामीलाई एभरेजमा 12,500 युनिट्स चाहिन्छ। र अर्को हामीलाई डीमा सोधेको छ रिअर्डर लेभल। यो रिअर्डर लेभल भनेको चाहिँ ल ROL पनि भन्छ सर्टमा। रिअर्डर लेभल भनेको स्टोरमा कति स्टक बाँकी हुँदाखेरि हामीसँग भएको स्टक जुन र मेटेरियल हुन्छ त्यो र मेटेरियल कति कन्ज्युम गरेर जब स्टोरमा केही र मेटेरियल बाँकी हुन्छ त्यो र मेटेरियल कति हुँदा चाहिँ हामीले नयाँ अर्डर गर्नुपर्छ हैन। अर्डर गरेको सामान ढिलो आउन सक्छ हैन, त्यही भएर समयमा अर्डर गर्नुपर्छ। त्यो अर्डर गर्ने समय कति त, कति स्टक हुनुपर्छ त अर्डर गर्ने बेलामा भन्न खोजेको। यसको फर्मुला छ हाम्रो लिड टाइम, ल लिड टाइम माइनस, ल हाम्रो sorry lead time into weekly consumption. एक हप्तामा कति चाहिन्छ विकली, एक हप्तामा कति कन्ज्युम गर्नुपर्छ, प्लस सेफ्टी स्टक पनि राख्नु पर्यो, प्लस सेफ्टी स्टक माइनस बाटोमा कति सामान आइरहेछ, बाटोमा सामान आइरहेछ भने त अलिकति घटाएर मेन्टेन गर्दा नि हुन्छ। गुड्स इन ट्रान्जिट, यो गुड्स इन ट्रान्जिट चाहिँ वर्किङ नोटबाट मात्र थाहा हुन्छ, डाइरेक्ट थाहा हुन्न। ल क्वेसनले यहाँ लिड टाइम भनेर दिएको छ 1 विक इन्टु विकली कन्जम्सन, एक हप्तामा कति चाहिन्छ त। अब विकली कन्जम्सन यहाँनिर निकालिदिन्छु म। विकली कन्जम्सन वर्षभरिमा 5 लाख चाहिन्छ, वर्षभरिमा कति हप्ता हुन्छ भन्दा 50, ल 10,000 आयो। एक हप्तामा चाहिँ 10,000 र मेटेरियल कन्ज्युम हुँदो रहेछ। ल प्लस सेफ्टी स्टक पनि 10,000 दिएको छ, माइनस गुड्स इन ट्रान्जिटको लागि हामी वर्किङ नोटको थ्रुबाट मात्र गर्छौँ, वर्किङ नोटबाट गर्छौँ। ल यो विकली कन्जम्सन त्यो डाइरेक्टै 5 लाख डिभाइड बाई 50 गरेर डाइरेक्ट गरे नि हुन्छ। 5 लाख भनेको वर्षभरि चाहिने, 50 भनेको एक वर्षमा कति हप्ता चाहिँ उपलब्ध हुन्छ भन्न खोजेको है। अब यहाँनिर वर्किङ नोटमा जान्छौँ हामी। गुड्स इन ट्रान्जिटको लागि कति सामान बाटोमा आइरहेछ त अहिलेसम्म। ल वर्किङ नोटको मैले यहाँ हेडिङ लेखेँ गुड्स इन ट्रान्जिट, बाटोमा कति सामान आउँदैछ। अब मलाई सपोज अहिले तत्काल अहिले 15,000 को आवश्यकता छ मलाई, 15,000 आज आवश्यकता भए मध्ये 10,000 सरी 5,000 अलरेडी मसँग रहेछ भने त मैले 15,000 खोज्नु पर्दैन होइन। 15,000मा 5,000 अलरेडी मसँग छ भने अब मैले 10,000 मात्र म्यानेज गरे पुग्यो होइन। 15मा 5,000 पहिलाको छ त्यो घटाएर 10,000 खोज्ने भने हो नि त। त्यो यो पहिले बाटोमा आइरहेछ नि त सामान, बाटोमा आइरहेछ भने त अलिकति कम घटाउँदा नि भयो। त्यसै गुड्स इन ट्रान्जिटको लागि फर्स्ट प्रोसेस स्टेप चाहिँ गर्नुपर्ने हुन्छ। हाम्रो स्टेप 1 भनौँ यहाँनिर। ल स्टेप 1 अर्डर फ्रिक्वेन्सीबाट चेक गर्ने। ल अर्डर फ्रिक्वेन्सी निकालेपछि थाहा हुन्छ सामान बाटोमा छ या छैन भन्ने कुरा। ल अर्डर फ्रिक्वेन्सीको formula weeks in a year, weeks in a year divide by number of अर्डरबाट मात्र हामीलाई थाहा हुन्छ सामान बाटोमा छ या छैन। विक्स इन अ इयर भन्दा एक वर्षमा 50 विक्स हुन्छ क्वेसनले भनेको छ र हाम्रो नम्बर अफ अर्डर दिएको छ यहाँनिर 100, यो गर्दा आयो 0.5 आयो। ल 0.5 आयो हैन त। यहाँनिर हामीले के चेक गर्ने भन्दा लिड टाइम र अर्डर फ्रिक्वेन्सी चेक गर्ने हो। यदि लिड टाइम, ल लिड टाइम मोर देन अथवा greater than order frequency, order frequency भन्दा यहाँनिर लिड टाइम धेरै छ भने सामान जहिले पनि बाटोमा छ भन्ने थाहा हुन्छ। यहाँ त हाम्रो अर्डर फ्रिक्वेन्सी 0.5 छ, लिड टाइम 1 छ। यो भनेको के हो भने यसको भनाइअनुसार के भन्न खोजेको हो भन्दाखेरि यसले आज तपाईँले सामान मगाउनु भयो भने त्यो 7 डेजमा आउँछ है। यो लिड टाइम भनेको आज अर्डर गरेको सामान चाहिँ तपाईँले 7 डेजमा रिसिभ गर्नुपर्छ। यसले भने चाहिँ के हो भने तपाईँले हप्तामा 2 पटक अर्डर गर्नुपर्छ, एकचोटि यहाँ अर्डर गर्नुपर्ने हुन्छ, तपाईँले एकचोटि यहाँ गएर अर्डर गर्नुपर्ने हुन्छ भन्न खोजेको यसले चाहिँ। त्यसो भए अझै क्लियर गरौँ नि त, त्यो आज अर्डर गरेको 7 दिनमा आउँछ, त्यो 7 दिनमा कति पटक अर्डर गर्ने एकचोटि हेरौँ नि त। ल अब यहाँनिर कसरी थाहा भयो भन्दा अर्डर फ्रिक्वेन्सी चाहिँ यो अर्डर फ्रिक्वेन्सी भन्दा लिड टाइम धेरै छ भने सामान बाटोमा छ भन्ने थाहा हुन्छ। अब यसको लागि स्टेप 2 गर्छौँ हामी। ल यहाँनिर तपाईँलाई यदि यहाँ 1 2 आएको भए अर्डर फ्रिक्वेन्सी 2 र यो लिड टाइम 1 आएको भए चाहिँ हामीले यो गुड्स इन ट्रान्जिट बाटोमा आइरहेको छैन भनेर सिधै 0 लेख्न मिल्थ्यो है। यहाँनिर यो सानो आयो, त्यसो भए अर्डर फ्रिक्वेन्सी यहाँनिर हामीले सानो आयो, लिड टाइमभन्दा सानो आयो भने यहाँनिर हाम्रो के हुन्छ, सामान बाटोमा छ भन्ने कुरा थाहा पाउनु पर्यो है त। ल स्टेप 2 मा अब हामी नम्बर अफ, ल अब यहाँनिर हामी निकाल्छौँ ल नम्बर अफ अर्डर, ल नम्बर अफ अर्डर ल 8 अथवा 8 भनौँ, 8 लिड टाइम भनौँ। ल यसले भनेको के हो भने लिड टाइम भनेको जुन अर्डर गर्दाखेरि 7 डेजमा आउँछ अथवा एक हप्तामा आउँछ, त्यो एक हप्तामा एक पटक मात्र मगाउने कि एक हप्तामा 2 पटक मगाउने कि एक हप्तामा 3 पटक मगाउने कि एक हप्तामा 4 पटक मगाउने भन्न खोजेको है। ल यसको लागि फर्मुला छ हाम्रो लिड टाइम, ल lead time divide by order frequency, lead time divide by order frequency. ल लिड टाइम भनेर 1 दिएको छ, अर्डर फ्रिक्वेन्सी छ 0.5 गर्दा 2 आयो। ल अघि जुन क्वेसनले के भनेको थियो, आज अर्डर गरेको सामान आज एक गत एक दिन, ल आज पहिलो दिन अर्डर गरेको, ल 7 भनेको 1 विक भयो, यहाँ अर्डर गर्यो त्यो सामान चाहिँ 7 दिनमा पाउँछ। अनि यसले चाहिँ के भन्छ, यो हप्तामा 2 पटक मगाऊ, एक पटक यहाँ अर्डर गर, एक पटक यहाँ अर्डर गर भनेको यो सामान त 7 दिनमा पाउँछ, स्टोरमा आइसकेको हुन्छ, यो सामान त स्टोरमा आएको हुँदैन। त्यसो भए एक पटक अर्डर गरेको सामान बाटोमा हुन्छ भन्न खोज्यो। अब त्यसो भए स्टेप थर्डमा कति सामान बाटोमा, स्टेप थर्डमा ल goods in transit, goods in transit बाटोमा कति सामान छ भन्दालाई एउटा फर्मुला छ हाम्रो। ल number of order at lead time, at lead time हामीले त्यो अर्डर गरेको समयमा हैन कति पटक अर्डर गर्ने, जस्तो भन्न खोजेको यो जुन आज अर्डर गरेको सामान जुन 7 डेजमा आउँछ, आज अर्डर गरेको सामान जुन 7 डेजमा रिसिभ हुन्छ, त्यो 7 डेजभित्रमा कति पटक सामान अर्डर गर्नुपर्छ भनेको यो कति पटक अर्डर गर्ने, 2 टाइम्स। 2 टाइम्समा जहिले पनि 1 टाइमको मात्र सामान आउने हो, किनभने यही सामान मात्र 7 दिन, किनभने आज अर्डर गरेको चाहिँ 7मा आउने हो, अरू अर्डर गरेको त्यो 7 डेजभित्रमा आउँदैन भनेको। यो अर्डर गर्यो 7 डेज, यति मात्र हेर्ने हो, योभन्दा पछाडि गएपछि सबै सामान बाटोमा छ भनेको। र हामीले एकपटक कति सामान मगाउँछौँ त्यसलाई चाहिँ EOQ भन्छ। राम्रोसँग ध्यान दिने, हामीले यो पिरियडमा 2 पटक अर्डर गर्छौँ, 2 पटक सामान मगाउँछौँ, अनि त्यो 2 पटक मगाए मध्ये एक पटकको चाहिँ स्टोरमा आइसकेको हुन्छ र एक पटकमा कति अर्डर गर्छ, अर्डर गर्दा त EOQ भन्छ। अर्डर त हामीले एक पटकमा 5000 अर्डर गर्ने, 2 पटक अर्डर गर भनेको छ, एक पटक यहाँ अर्डर गर, अर्डर गर्नेलाई EOQ भन्छ, एक पटक यहाँ अर्डर गर यसलाई EOQ भन्छ। यो अर्डर गरेको सामान चाहिँ 7 डेजमा आयो, पायो, स्टोरमा आयो, यो सामान त 7 दिनभित्रमा त आएको हुँदैन, अर्को 7 दिन लाग्ने हो। त्यसो यो सामान एक पटक जुन अर्डर गरेको 5000 सामान हो, यो चाहिँ बाटोमा छ भन्न खोजेको। ल 2मा 1 घटाउँदा 1, 1ले 5000लाई मल्टिप्लाई गर्दा 5000, ल 5000 सामान बाटोमा आउँदै रहेछ। ल त्यसो भए यो 10,000 भयो, यो 10 20, 20,000मा 5,000 बाटोमा आउँदैछ है। हामीलाई सेफ्टी स्टक 10,000 राख्नु छ, एक हप्ताको लागि चाहिँ 10,000 सामान राख्नु छ, 20,000 चाहियो, 20,000 सामानमा 5,000मा 5,000 बाटोमा आउँदैछ भने स्टोरमा अब 15,000 मात्र भए पुग्छ भन्नु खोजेको। यसलाई चाहिँ रिअर्डर लेभल, जब स्टोरमा 15,000 स्टक बाँकी हुन्छ नयाँ अर्डर गर्नुपर्छ भनेको है। ल thank you.